प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मानिस जागिर मात्रै खोज्ने गरेको बताएका छन्। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले हरेक मानिसहरू जागिरको मुख ताकेर बस्ने गरेको बताएका हुन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वर्षमा 4-4.5 लाख मानिसहरू श्रम बजारमा आउने गरेको बताउँदै सरकारी क्षेत्रमा सीमित मात्रै जागिरको अवसर हुने गरेको बताएका छन्। हरेक मानिस जागिरको मुख ताकेर बस्छन्, वर्षमा 2-4 जना रिटायर्ड हुन्छन् अनि त्यति धेरैलाई कसरी जागिर दिन सकिन्छ उनले भने। जागिरको पछि नलागी उद्यमशीलतामा जोड दिन अनुरोध गरेका छन्। अहिलेको आवश्यकता भनेको उद्यमशीलता भएको बताउँदै उनले त्यसका लागि निजी क्षेत्र प्रमुख भएको बताएका छन्। सरकारले आफ्नो तर्फबाट काम गर्न बताउँदै उनले व्यापक रोजगारीका अवसर निजी क्षेत्रबाट मात्रै हुनेमा जोड दिएका छन्। निर्माण व्यवसायहरूले 20 लाख श्रमिक आवश्यकता रहेको बताइरहेका छन्, तर श्रमिकहरू श्रम नपाएको भनेर बाहिरिने क्रम नरोकेको समेत बताएका छन्। त्यसको कारण काम गरेर जीविका चल्दैन, काम गरेर जीविका चल्ने पैसा पाइँदैन भने कसरी काम गर्ने पनि उनले प्रश्नाएका छन्। उसको परिवार पालेर पनि बचतको अवस्था पुग्नुपर्छ, तर यता त्यस्तो हुँदैन ओलीले भने। नेपालमा उद्योग धन्दा चलाउने क्रममा विभिन्न खालका समस्या रहेको बताएका छन्। बैंकहरूले अप्ठ्यारोमा परेकाहरूसँग ऋण असुल्न हतारमा हुने गरेको बताउँदै उनले पहिला व्यवसायलाई अप्ठ्यारोबाट निकाल्नेतिर लाग्नुपर्ने बताएका छन्। रोजगार प्रवर्धन दशकमा ठोस पाइलाहरू अघि बढाइएकोले ती कदमहरू सही ढंगबाट अगाडि बढाउनु पर्ने बताएका छन्।